हाम्रो साइलो मामा हुनुहुन्छ, ओकिल राई मामा। उहाँ चाहिँ गाउँको एउटा स्वयंसेवक जस्तै हो, एउटा युवा क्षेत्र जस्तै हो। उहाँले धेरै राम्रो राम्रो कामहरू गाउँमा गर्नुभएको छ। ओकिल राई हुनुहुन्छ, मेरो मामा पर्नुहुन्छ। नमस्कार यहाँलाई,
नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
सन्चै भन्नु।
के गर्दै हुनुहुन्छ आजभोलि तपाईँले?
अब खेती किसान हो, धान काट्ने, बिटा बोक्ने, धानको मुठा बाँध्ने।
खेती किसान गर्दै हुनुहुन्छ? तपाईँ त मुटु रोगी पनि हुनुहुन्थ्यो है?
हजुर।
अहिले कस्तो छ तपाईँलाई?
अहिले ठिकै छ।
ठिकै छ। औषधि खानु भएको छ कि छैन अहिले?
औषधि त खाइरहेछ।
खाइरहनु भएको छ? अनि तपाईँको छ नि यो जुन मुटु रोगी बिरामी हुनुहुन्छ नि, यो मुटु रोगी बिरामी भएको बेला तपाईँलाई गाह्रो हुन्छ होला है?
हुन्छ, धेरै गाह्रै हुन्छ।
धेरै गाह्रै हुन्छ। अनि औषधि नखाँदा दुख्दैन तपाईँलाई?
औषधि नखाँदा त दिमागै हराउँछ नि, रिङ्गटा टन्सिल हुन्छ, रिङ्गटा घुम्ने।
दिमागै हराउँछ। तपाईँ बिहे गरिसक्नु भएको होइन? बिहे गरिसक्नु भएको?
बिहे गरेर पनि दुईजना छोरी, दुई बहिनी छोरी, एक भाइ छोरा।
एक भाइ छोरा। कति वर्ष भयो बिहे गर्नुभएको?
एक भाइ। मैले लगभग 35 वर्षमा बिहा गरेको।
35 वर्षमा बिहे गर्नुभएको भन्नाले अहिले छोराछोरीहरू धेरै ठुलो भइसक्नुभयो।
हजुर। गेठी छोरी 14 वर्ष, कान्छी छोरी 12 वर्ष, छोरा 10 वर्ष।
गाउँघरमा बस्दाखेरि धेरै कामहरू गर्नुपर्छ, समाजमा पनि काम गर्नुपर्छ। तपाईँले के के काम गर्नुभयो
धेरै काम गर्नुपर्छ। डोको बुन्ने, हलो बनाउने, हलो टाँस्ने।
घरमा? समाजको लागि चाहिँ के के गर्नुभएको छ?
समाजको लागि त धेरै गरेको छु नि। अब देउसी भैलो कार्यक्रममा सघाउ पघाउ गर्ने, नाचमा हिँड्ने, हजुर, यस्तै यस्तै काम गरिरहेको छु।
नाच। ए ए ए ए तपाईँ पार्टीगत मान्छे भन्ने सुनिन्छ नि, के यो सत्य हो?
पार्टीगत त होइन, यसो एमालेको केन्द्रीय सदस्य भनौँ न, अब
गाउँपालिकामा कि केन्द्रमा?
गाउँपालिका पालिकाको सदस्य हो।
गाउँपालिकाको सदस्य।
हजुर।
ए, तपाईँलाई एमाले मनपर्छ?
एमाले पहिला माओवादी थिए, माओवादीको सैद्धान्तिक त राम्रो थियो, तर जनतालाई हेरिएन, नहेरेको हुँदा एमा।
गाउँपालिकाको अध्यक्ष चाहिँ को छ तपाईँहरूको अहिले?
अध्यक्ष नेपाली काङ्ग्रेसको वडा अध्यक्ष टङ्कराम राई छ।
होइन, तपाईँको जुन एमाले भन्नुभयो नि, एमाले पार्टी अहिलेको चाहिँ गाउँपालिकाको अध्यक्ष एमालेको
अब एमालेको पालिका गिरेन बहादुर,
पालिकाबाट चाहिँ को छ अध्यक्ष?
पालिका अध्यक्ष त गिरेन बहादुर ज्याब्रेको।
गिरेन बहादुर। उहाँ चाहिँ गाउँपालिकाको अध्यक्ष हुनुभयो।
हजुर।
मैले चाहिँ तपाईँको एमालेको कमिटी सदस्य होला नि त यहाँ, होइन?
कमिटीको सदस्य त कोही छैन अहिले, कोही छैन।
कोही छैन, तपाईँ मात्रै?
माथिको हामी त यसो ऊ मात्रै हो। अब निर्वाचितहरू त हारिसकेका छन्।
ए ए ए ए ए तपाईँ गीत गाउनुहुन्छ होइन?
अब गीत के गाउनु र,
तपाईँ त मिठो गीत गाउनुहुन्छ नि, बाँसुरी पनि बजाउनुहुन्छ होइन?
बाँसुरी हल्का आउँछ।
गीत पनि गाउनुहुन्छ,
गीत त यसो रमाइलोको लागि मात्रै, झ्याउरे म्याउरे।
रमाइलो लागि गाउनुहुन्छ। झ्याउरे के गाउनुहुन्छ? गीत गाउनुहुन्छ?
नगाउँ होला हजुर, नगाउँ।
नगाउने, नगाउने भनेर लाज लाग्यो।
अब न त सङ्गीत न त अब धेरै कुरो छैन। सङ्गीत भए पो अब गीत पनि गाउँदा ठिक हुन्छ।
तपाईँ गीत गुनगुनाउनु हुन्थ्यो, त्यही भएर मैले चाहिँ सोधेको।
हजुर, गीत नगाउँ, अरे घोरले स्वर छ, रोगामार्गीले गर्दा त्यही।
तपाईँ एउटा मुटु रोगी मान्छे होइन, अनि गाउँघरमा धेरै कडा काम गर्नु हुँदैन भन्छन्, तर तपाईँले गाउँघरमा धेरै कडा काम गर्नु हुँदो रहेछ नि।
ए मजाले गर्नुपर्छ, अब नगरेर कसले गर्छ?
तपाईँको बाध्यता
बाध्यता
अनि करले गर्दाखेरि अब अहिले तपाईँको छोराछोरी पनि धेरै ठुलो भइसके होइन?
रहर होइन, करले गर्नुपर्छ। छोराछोरीकै लागि, आफ्नो पेटको लागि, छोराछोरीको लागि।
अनि जहाँसम्म छोराछोरी पनि राम्रो शिक्षा दिनुभएको छ होइन?
शिक्षा राम्रै दिइराखेकै छु।
हजुर।
अब पढ्छन् उनीहरूको लागि, पढ्दैनन् मेरो लागि होइन, छोराछोरीको भविष्यको लागि।
यो छ नि, यो भिडियो चाहिँ राई जेठा अफिसियल भन्ने युट्युब च्यानलमा आउँछ होइन? तपाईँको यो गाउँ जिल्लाभरिबाट धेरैभन्दा धेरै कलाकारहरू छन्। तपाईँलाई आफूलाई एउटा युवा शक्ति भन्नुहुन्छ कि कलाकार भन्नुहुन्छ, के भन्नुहुन्छ?
युवा शक्तिभन्दा भइगयो।
युवा शक्ति भन्दा। तर तपाईँलाई थाहा छ एमाले काङ्ग्रेस भनेको पार्टीगत कुरा गऱ्यो भने धेरै दर्शकहरूले रिसाउनुहुन्छ कि?
हजुर हजुर।
किन त्यस्तो भएको होला?
अब यो पार्टीगतको कुरा अब राजनीतिक त्यति मान्छेले चाहना हुँदैन।
अह
अब बिहा कार्यमा यस्तो पार्टीको कुरा गर्नु पनि हुँदैन।
अह
त्यस कारणले म पनि मन पर्दिनँ
अह
छोटै। त्यही कारणले अब पार्टीको कुरा नगरौँ होइन।
अह अह
आफ्नो गाउँघरमा जे छ
मिलेर बस्ने, समाजमा एकता बनाउने, विकासको परिवर्तन गर्ने।
मिलेर बस्ने, समाजमा घुलमिल हुने, एकता बन्ने, विकासलाई त परिवर्तन गर्नु परेको। अब हाम्रो अब पर राखानी खोला फेरि रोड खनिँदैछ।
कहिलेबाट खन्दै हुन्छ हजुर?
अब तिहारपछि पुस मङ्सिरतिर हुन्छ होला।
यो राखानी खोलामा रोड खन्ने त भन्नुभयो, तर राखानीमा पुल बनाउने योजना चाहिँ किन फेल भइरहेको छ हजुर?
त्यो त नेताकै कमी कमजोरी होला।
अह तपाईँलाई जानकारी छैन यो विषयमा?
र अब दुईपट्टिको सोलु जिल्ला र खोटाङ जिल्लाको सम्बन्धमा हो, तर दुई पक्ष कुराकानी भइरहेको छैन।
अह कुराकानी हुन नसकेको चाहिँ के कारणले होला?
त्यही कारणले अलिक असहमति होला। अब दुईपट्टिको अन्तर जिल्लासँग जोडिनु हो, त्यो अन्तर जिल्लासँग बनिएको पुल त्यो ठाउँ पुलसम्म लानुलाई प्रयास गरिरहेका छौँ।
अह
अब के हुन्छ हेरौँ, भएन भने अब अन्तै अब अरू नै त्यस भाइले पनि पहल गरिरहनु भएको छ।
अह यो खोटाङ जिल्लामा
उहाँले 10 लाख पैसा दिइसक्नु भएको छ, लगाइसक्नु 10 लाख बजेट 10 लाख।
कति बजेट छुट्याउनु भयो अरे? बजेट 10 लाख छुट्याउनु भएको छ। 10 लाख बजेटले पुग्छ र?
आज त्यहाँदेखि नपुगेको पालिका अध्यक्षज्यूले म बिहोर्छु भनेको छ, म लाउँछु भने।
बजेट पार्ने। खोटाङ जिल्लामा नि धेरैभन्दा धेरै रोडहरू बत्तीहरू परिवर्तन भएको छ होइन, आफ्नो उहरू छ।
हजुर, धेरै परिवर्तन भएको छ।
तर यो महेश्वरीमा चाहिँ यो जुन ऐश्वर्या गाउँपालिका 5 नम्बर यो पर्ने महेश्वरीमा चाहिँ परिवर्तन भएको छैन, के कारणले होला?
अब त पहिला परिवर्तन हुन्छ, अब यही यस्तै पार्टीको विषयले गर्दाखेरि नभएको होला। अब चिरन बेसी बुढाथोकीज्यूले यो खम्बा तार विशाल भट्टराईले पहल गर्नुभएको आएको हो।
अह अह
चिरन बेसीलाई हृदयदेखि नै धन्यवाद।
धन्यवाद। अह तर
व्यक्तिगत तर्फबाट
पनि केही अब गाउँकै युवा शक्तिहरूबाट पनि विरोध पनि भयो भन्ने सुने नि यो विषयमा।
विरोध त धेरै भयो नि, हल्ला ए जुत्ताको माला लाउने कुरा पनि भएको थियो, तर लगाइदिएनन् साथीहरूले, त्यस्तै गरे साथीभाइहरूले।
अन्तिममा सम्झौतामा आउनुभयो सबैजना साथीहरू होइन, एक हुनुपर्छ भन्ने तपाईँहरूको कुरा थियो होइन, गाउँघरमा हामी सबै एक भएर परिवर्तन हुनुपर्छ भन्ने कुरा थियो, तर अन्तिममा साथीहरू मिल्नुभयो।
हजुर, विशाल भट्टराई आउनुभएको थियो, अन्तिममा त मिलियो। पहिला त नमिल्ने कुरा थियो, अब पछि पछि मेलमिलापतिर गइयो।
अह अह अनि जुन अहिले युवा नेतृत्व गाउँठाउँलाई परिवर्तन गर्नको लागि चाहिँ अब तेजबहादुर राई ज्यूले चाहिँ पहल गरिरहनु भएको छ, त्यसमा चिरञ्जीवी घिमिरे लगायत सबै युवा शक्तिले परिवर्तन गर्नको लागि पहल गरिरहनु भएको छ।
पहल गरिरहनु भएको छ उहाँ युवा सर्कल,
अनि के भन्न चाहन्छ उहाँ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँलाई धन्यवाद। यति त हो,
यति।
सबैले धन्यवाद दिनुपर्छ। अब विकास हुनुपर्छ निरन्तर।
अब के गर्ने योजना छ तपाईँको यहाँ गाउँमा?
अब त रोड भयो, अझैको बिजुलीको यो तार फेर्ने कुरा छ, अब तार फेरियोस्, यति चाहना।
बत्तीको लाइनको तार। अनि रोडहरूलाई चाहिँ पिच गर्ने योजना छ नि तपाईँहरूको?
यो रोड पनि पिच गर्ने कुरो चाहिँ भएको छ। अब कहिले हुन्छ यो पक्की रोड भइदियोस् भन्दै यति मेरो दुई शब्द अन्त्य।
ल, यहाँले समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। हस्।